साथीहरू, तपाईहरुलाई नेपाली सेयर युट्युब च्यानलमा स्वागत छ। आज हामी नेप्सेको अपडेट गर्नेछौँ। त्यसैगरी मुक्तिनाथ विकास ब्याङ्कको फन्डामेन्टल र टेक्निकल एनालाइसिस लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म एकदम ध्यान दिएर सुन्नुहोला र तपाईहरुलाई लाभदायक लाग्यो, केही कुरा सिक्नुभयो, केही थाहा पाउनुभयो भनेपछि च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल अब ढिला नगरेर मैले भिडियो सुरु गरिहालेँ। साथीहरू, आज नेप्से 31.17 अङ्कले घटेको छ। प्रतिशतमा 1.12% नेप्से घटेर 2749.83मा आज नेप्से बन्द भएको छ। टोटल टर्नओभर 6 अरब 6 करोडको टोटल टर्नओभर भएको छ भने टोटल नम्बर अफ ट्रेडेड सेयर्सहरू चाहिँ 1 करोड 48 लाख चाहिँ total number of traded share छन्। टोटल ट्रान्जेक्सन 97,174वटा टोटल ट्रान्जेक्सन छन्। त्यसै गरी 331वटा स्क्रिप्ट चाहिँ आज ट्रेडेड भएको छन्, जसमध्ये 21वटा चाहिँ हरियो बनाउन सफल भए। यसका लगानीकर्ताले चाहिँ प्रफिट कमाउन सफल भए भनेपछि 228वटा स्क्रिप्ट्सहरू चाहिँ आज डिक्रिज भएको छन्। सिमिलरली एउटा चाहिँ आज केही कारोबार भएको देखिँदैन, अनचेन्ज भनेर लेखेको छ। अब टप गेनर्समा हेर्नुहुन्छ भनेपछि युएसएलबी टप गेनर्स, एएलबिएसएल आज टप गेनर्समा पर्यो। त्यसै गरी टप लुजर्समा हेर्नुहुन्छ भने एनआरएम र सिएचएल आज टप लुजर्समा 7%ले चाहिँ दुवै स्क्रिप्टहरू घटेको देखिन्छ। टर्नओभरमा हेर्ने एनआरआइसी, एचआरएल, एचडिएल, एनआरएम र पिपिएल आज टप टर्नओभरमा परेको छ। जसमध्ये एनआरआइसीको चाहिँ सबैभन्दा टप टर्नओभरमा एनआरआइसी परेको छ। टप भोल्युममा हेर्नुहुन्छ भनेपछि पिपिएल, एलइसी र केबिएल चाहिँ टप भोल्युममा छ। त्यसै गरी टप नम्बर अफ ट्रान्जेक्सन्समा बिएससिएल, एचआरएल, एनआरएम, टिटिएल र एनआरआइसी आज टप ट्रान्जेक्सनमा परेको छ। यो भयो हाम्रो आज नेप्सेको एउटा समरी मैले तपाईँलाई भने। त्यसै गरी हामी अब चार्टतिर पनि जान्छौँ साथीहरू। चार्टलाई म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। मार्केट चाहिँ डिक्रिजिङ ट्रेन्डमा छ। मार्केट अहिले घट्दो ट्रेन्डमा छ। अहिले यो चार्टलाई हेर्नुपर्दा मार्केट 3028बाट घट्ने क्रम नै मार्केटको जारी छ। 3028बाट 2731सम्म मार्केट आएर थोरै बाउन्स ब्याक दिएर माथि गएको थियो 28-23सम्म मार्केट। र दुई दिन चाहिँ यो मार्केट चाहिँ धेरै नराम्ररी जो डिक्रिज भएको देख्न सक्नुहुन्छ। यसको क्यान्डल चाहिँ ठुलो भएको छ, त्यो अनुसार चाहिँ भोल्युम चाहिँ सेलिङ भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा कमै आएको छ। यसलाई हामीले पोजिटिभ रूपमा हेर्न सक्छौँ। मार्केट घट्दा पनि बेच्ने सेलरहरू चाहिँ त्यति धेरै नभएको भन्ने कुरा बुझिन्छ। सेलिङ क्यान्डलहरू बिलो एभरेज आएको हुनाले यसलाई चाहिँ हामीले पोजिटिभ सङ्केतको रूपमा हेर्न सक्छौँ। र यसलाई तपाईँले हेर्नुभयो भनेपछि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा मार्केट धेरै तल रहेको छ भनेपछि त्यसपछि आएर यो मिडल ब्यान्ड, बोलिन्जर ब्यान्डको तपाईँको यो लोवर ब्यान्ड मिडल ब्यान्डलाई पनि क्रस गरेर राम्रोसँग सेलिङै आएर मिडल ब्यान्डलाई क्रस गरेको छ। मिडल ब्यान्ड मात्रै होइन साथीहरू, यसलाई पनि हेर्न सक्नुहुन्छ। यो हाम्रो 14 जुलाईको क्यान्डल जुन सेलिङ भोल्युम आएको छ, सेलिङ प्रेसर यहाँनिर देख्न सकिन्छ। त्यसपछिको दिनमा चाहिँ हामीले ग्रिन क्यान्डल देख्न सक्छौँ। यो ग्रिन क्यान्डलको टपदेखि यो क्यान्डललाई हामीले छोडेर यो तेस्रो क्यान्डलको बटमसम्मको जुन यत्रो यो तपाईँको ग्याप देख्न सक्नुहुन्छ, यसलाई हामीले फेयर भ्यालु ग्याप भनेर भन्छौँ। फेयर भ्यालु ग्याप भनेको चाहिँ बायर सेन्टिमेन्ट बढी हुने ग्याप हो यो फेयर भ्यालु ग्याप। तर यसमा बायर सेन्टिमेन्ट भन्दा पनि हामीले सेलर सेन्टिमेन्ट बढी देख्न खोजी यहाँ हामीले देखिरहेका छौँ। यहाँ चाहिँ स्मार्ट मनीहरूले चाहिँ धेरै नम्बर अफ कित्ता चाहिँ आफूले पाउनको लागि बायर्सहरूलाई, अरू रिटेलरहरूलाई प्यानिक सिचुएसन क्रिएट गर्नको लागि पनि यहाँ ब्रेकआउट दिने गर्छन्। यसलाई हामी यो फेक ब्रेकआउट पनि हुनसक्छ, जस्तो हामीले यहाँ देख्न सक्यौँ। यहाँ चाहिँ एक दिन चाहिँ ब्रेकआउट दिएर क्यान्डल चाहिँ यो हाम्रो फेयर भ्यालु ग्यापदेखि तल नै क्लोज भयो र अर्को दिनको ग्रिन क्यान्डल त्यसपछि चाहिँ भोल्युम चाहिँ केही राम्रो सङ्केत देखाउन खोजेको थियो, तर यो पनि सस्टेन हुन सकेन। त्यसपछि चाहिँ मार्केट लगातार घट्दै यो हाम्रो फेयर भ्यालु ग्यापको लोवर बटम 2700 समथिङ 2764देखि चाहिँ तल, त्योदेखि तल झरेको छ।
यसले चाहिँ सेलिङ प्रेसर पनि देखाउँछ, बायर सेन्टिमेन्टलाई पनि यसले रिटेलरहरूलाई पनि अलि आघातै पुऱ्याउँछ साथीहरू। यसले चाहिँ मार्केट अलि घट्ने ट्रेन्डमा हो कि घट्ने ट्रेन्डमा हो कि भनेर देखाउँछ। र यो बेलामा चाहिँ धैर्यता चाहिँ गुमाउनु हुँदैन, यो बेलामा किनिहाल्ने पनि होइन। यदि राम्रो तरिकाले तपाईँको यदि यो ठाउँबाट चाहिँ यो एभरेज भोल्युम यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3 अगस्तदेखि चाहिँ सेलिङ भए पनि बाइङ भए पनि एबोभ एभरेज चाहिँ राम्रो भोल्युममा चाहिँ बाइङ सेलिङ भएको छैन मार्केट, त्यही भएर पनि डिक्रिजिङ ट्रेन्डमा छ। ओभरअल हेर्नुहुन्छ भनेपछि तपाईँको 31 जुलाईदेखि हेर्नुहुन्छ भनेपछि ओभरअल चाहिँ मार्केटको सेन्टिमेन्ट चाहिँ बिग्रिएको छ र भोल्युम पनि धेरै कम आएको छ। ट्रान्जेक्सन पनि 6 अरब 7 अरब 5 अरबमै ट्रान्जेक्सनहरू त्यसकै पेरिफेरीमा आएको छ। र तपाईँको अबको हाम्रो बाइङ जोन कहाँ हुनसक्छ भन्ने कुरा पनि हामीलाई थाहा पाउन जरुरी हुन्छ। अबको हाम्रो बाइङ जोन भनेको चाहिँ यो तलको यो क्यान्डल देख्नुहुन्छ तपाईँहरूले, यो 7 जुलाई 2025, त्यसपछि अनडिसिसिभ क्यान्डल हुँदै यहाँ बुलिस क्यान्डल गराउँदै मार्केट माथि गएको छ। यहाँ चाहिँ एउटा ठुलो राम्रो फेयर भ्यालु ग्याप देखिन्छ साथीहरू, जुन चाहिँ यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्डकै पेरिफेरीमा चाहिँ हामीले यसलाई पनि देख्न सक्छौँ। यसलाई पनि हामीले एउटा सपोर्ट मान्न सक्छौँ। तर म चाहिँ तपाईँको 2700सम्म एटलिस्ट मार्केट चाहिँ यही पेरिफेरीमा आयो, यही तरिकाले आयो भनेपछि 2700सम्म चाहिँ भोलिको क्यान्डल एक दिनको क्यान्डल हरियो हुँदैमा फेरि स्टकहरू किन्न नतम्सिनु होला। अब स्टक पनि तल बेस प्राइस फर्मेसन गरिएको छ भने त्यस्तो स्टकहरू त किन्दा पनि ठिक हुन्छ। तर ओभरअल सेन्टिमेन्टको कुरा गर्नुपर्दाखेरि एक दिनको हरियो क्यान्डलले मार्केट राम्रो भयो भनेर हामीले भन्न सक्दैनौँ, किनकि 3 दिनको हरियो क्यान्डल भएपछि ठुलै बिग भोल्युम आएर 3 दिन बराबर 2 दिनको मार्केट चाहिँ यहाँ घटिसकेको छ। र हामीले चाहिँ अब केही समयसम्म पर्खिनुपर्ने, अलिकति मार्केटलाई वाच गर्नुपर्ने समय चाहिँ यो बेला, यो समय चाहिँ मार्केटलाई वाच गर्ने समय हो। यो बेलामा चाहिँ हामी अब योलाई ब्रेकआउट गरिसक्यो, यसलाई ब्रेकआउट गरिसकेपछि अब हामी चाहिँ यो जुन यो फेयर भ्यालु ग्याप जुन चाहिँ 2706देखि लिएर तपाईँको 2758 को जुन यो रेन्ज छ, यो रेन्जलाई चाहिँ हामीले फेयर भ्यालु ग्याप भनेर चाहिँ भन्छौँ। यो ग्यापसम्म चाहिँ हामीले मार्केटलाई वाच गर्न एकदम जरुरी छ साथीहरू। यदि तपाईँले स्क्रिप्टहरू यहाँसम्म हेर्नुभयो, एकदम ध्यानपूर्वक ट्रेड अथवा इन्भेस्टमेन्ट गर्न खोज्नुभयो भनेपछि मार्केट यहाँसम्म पनि नआउला भन्न सकिँदैन, यहाँसम्म पनि नआउला भन्न सकिँदैन, किनकि इन्भेस्टर्सहरूले स्मार्ट मनीले त्यो ठाउँमा गएर बाई गर्छ, सकेसम्म सस्तो प्राइसै खोज्छ, सकेसम्म आफूले चाहिँ सस्तोमा धेरै किताहरू उठाउन पाएपछि ऊ बल्ल सन्तुष्ट हुन्छ। त्यही भएर यहाँ तल यो तपाईँको यो मेन अर्डर जोन चाहिँ तपाईँको यो भनेको चाहिँ तपाईँको यो तलको यो जोन देख्नुहुन्छ तपाईँले 2605तिरको, यो 2600सम्मको पेरिफेरी देख्नुहुन्छ। यहाँबाट मार्केट ऱ्यापिडली माथि गएको मार्केट हो। यहाँबाट तपाईँको स्मार्ट मनीको इन्ट्री भएको देखिन्छ। स्मार्ट मनीहरूले यही ठाउँमा आएर पनि तपाईँलाई के गर्न सक्छन्, स्टकहरू उठाउन सक्छन्। र यसको लागि साथीहरू यो ठाउँमा आएर स्टकहरू उठाउने क्रममा यो ठाउँमा आएर पनि तपाईँको स्मार्ट मनीले गराउँछन्। र यहाँ पनि एउटा राम्रो, यहाँ पनि एउटा तपाईँको त्यो फेयर भ्यालु ग्याप हामीले देख्न सक्छौँ, जसले हामीले 2638देखि तपाईँको यहाँसम्म 2638देखि 2663 यानि कि 2600को रेन्जमा पनि मार्केट नआउला भन्न सकिँदैन। कारण अहिले घटिरहेको मार्केटलाई चाहिँ तुरुन्त उठाइहाल्नुपर्छ भन्ने पनि छैन, मार्केटलाई राम्रोसँग वाच गर्नु होला। र भोल्युम हेर्नुहुन्छ भने पनि बिलो एभरेज भोल्युम एकदम कम कम थोरै भोल्युम मात्रै आएको छ, धेरै भोल्युम छैन। यो भोल्युमले पनि तपाईँको मार्केटले अहिले नै 3200 यही 2-4 1-2 हप्ताको बिचमै 3200 क्रस गर्छ भनेर चाहिँ हामीले क्रस गर्दैन भनेर इजिली हामीले किन प्रिडिक्ट गर्न सक्छौँ भनेपछि यस्तो भोल्युमले चाहिँ मार्केट चाहिँ अहिले इजिली 3200लाई क्रस गर्न सक्दैन। यदि मार्केट चाहिँ तपाईँको यो रेन्जबाट भनौँ अथवा यो रेन्जबाट पनि मार्केट धेरै खेलेर चाहिँ यो रेन्जबाट पनि माथि गएको छ, तपाईँले यहाँ पनि अब्जर्भ गर्न सक्नुहुन्छ। यो रेन्जबाट चाहिँ तपाईँको एभरेजभन्दा सुरुको दिनको क्यान्डल फर्मेसन हुन दिने, त्यसपछि नेक्स्ट क्यान्डलले पनि एभरेजभन्दा ठुलो भोल्युम आएर राम्रो टर्नओभर सहित यदि प्रिभियस क्यान्डललाई ब्रेक गर्छ भनेपछि बल्ल हामीले यसमा चाहिँ सर्ट टर्म ट्रेडिङको लागि 2950देखि लिएर 2900को रेन्ज 2923देखि 2950सम्म चाहिँ हामीले के गर्न सक्छौँ, स्टक चाहिँ हामीले एउटा रेसिस्टेन्स लेभल राख्न सक्छौँ र मार्केट चाहिँ त्यही पेरिफेरी वरिपरि चाहिँ केही समय घुम्छ जस्तो चाहिँ मलाई लाग्छ। पास्ट हिस्ट्रीलाई हेर्ने बेला मैले तपाईँलाई प्रिभियस स्लाइडमा पनि तपाईँको नेप्सेको चार्टमा पनि तपाईँलाई मैले देखाइसकेको छु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 4 महिनाको क्यान्डल फर्मेसन माथि गयो, 4 महिना साइडवाइज भयो, साइडवाइज भएर यसलाई ब्रेक दिइसकेपछि मार्केट माथि गएको देखिन्छ। त्यही पनि तपाईँको 3000लाई टच गरेर रेसिस्टेन्सलाई टच गर्न सकेन। त्यसपछिको मार्केट मार्च 25 देखि जुलाई 25 सम्मको मार्केट पनि 4 महिनाको मार्केट साइडवाइज हुँदै अप डाउन हुँदै गयो र यसलाई ब्रेक दियो। यो माथिको यसलाई भन्छौँ हामीले एमएसएस भन्छौँ, मार्केट स्ट्रक्चर सिफ्ट भनेर भन्छौँ। यो एमएसएसलाई के गर्यो, भोल्युमसहित तपाईँको ब्रेकआउट दिएर मार्केट माथि गयो। इभन अझै पनि मार्केटले 3000लाई के गर्न सकिन, 3000लाई टच गर्यो, तर यो तपाईँको माथिको 3050को रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्न नसकेको अवस्था छ र योभन्दा हायर हाई त मार्केटले गराएको छ। त्यसपछि अहिले पनि मार्केट तपाईँको त्यो जोनमा 2730 अथवा समथिङ, अब त्योभन्दा तल आयो भनेपछि 2600को पेरिफेरीबाट पनि मार्केट जान सक्छ। र तपाईँको यो हेर्ने चार्टमा हेर्ने बेला अझै पनि यही पेरिफेरीमा मार्केट छ, यही वरिपरि 2800 2900कै रेन्जबाट गइसकेपछि एटलिस्ट 4 महिना कम्प्लिट गरेर भनेपछि डिसेम्बरमा चाहिँ मार्केटले 3200लाई ब्रेक गर्छ जस्तो चाहिँ म आफूले पास्ट हिस्ट्री नेप्सेको डाटा हेरेर आफूले एजम्सन्स गरेको छु साथीहरू। यो कतिपय कुराहरू मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ र एटलिस्ट बुझ्नुपर्ने कुरा चाहिँ यसबाट के हो भनेपछि घटिरहेको मार्केटलाई चाहिँ अब्जर्भ गर्न चाहिँ सिक्नुपर्छ। यदि तपाईँले इन्भेस्टमेन्ट गर्न खोज्नु भएको छ भनेपछि घटिरहेको मार्केटलाई चाहिँ के गर्न सक्नुपर्छ, अब्जर्भ चाहिँ गर्न सक्नुपर्छ। यदि राम्रो भोल्युमसहित प्रिभियस क्यान्डललाई ब्रेक गर्यो भनेपछि हामीले बेसलाइनमा फर्मेसन भएको पर्टिकुलर स्टकहरूलाई स्टक सिलेक्सन पनि राम्रो गर्न सक्नुपर्छ। स्टकलाई लिएर चाहिँ हामीले ट्रेडिङ गर्न सक्छौँ र सर्ट टर्म ट्रेडिङ भनिहालेँ मैले 2900को पेरिफेरी अथवा 3000को पेरिफेरीमा चाहिँ यो ठाउँमा चाहिँ यदि भोल्युम घट्दै गयो भनेपछि यो पेरिफेरीमा चाहिँ बेच्दाखेरि उपयोगी हुन्छ जस्तो लाग्छ। रेसिस्टेन्स लेभल पनि यही 3000कै पेरिफेरीमा छ। र साथीहरू त्यसै गरी आज पर्टिकुलर स्टक एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड डेभलपमेन्ट ब्याङ्कको एउटा टप स्क्रिप्ट हो। आज त्यसको पनि हामीले टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्नेछौँ। फन्डामेन्टल एनालाइसिसतर्फ जानुपर्दा एमएनबिबिएलको फन्डामेन्टल एनालाइसिसमा देख्न सक्नुहुन्छ यो पर्टिकुलर स्टकलाई लिएर चाहिँ यसको मार्केटको सेन्टिमेन्ट कस्तो छ भनेपछि एभरेज छ, लगभग तपाईँको 40-50को रेन्जमा चाहिँ यसको मार्केटको न्युट्रलमा छ, 54 को पोइन्टमा छ मार्केट र धेरै एक महिनादेखि नै यो चाहिँ तपाईँको न्युट्रलकै जोनमा रहेको स्क्रिप्ट हो। त्यसपछि अब आउँछौँ पर्टिकुलर फन्डामेन्टलका केही इन्डिकेटरहरू हुन्छन्, यो इन्डिकेटरमा कस्तो छ भन्ने कुरा पनि बुझ्नुपर्छ। कम्पेरिटिभली 80-81को क्वार्टर फोरको रिपोर्ट र 81-82को क्वार्टर फोरको रिपोर्टलाई हामीले कम्पेयर गर्नेछौँ। Paid up capital, reserve, net interest income एउटा पर्टिकुलर एकदम राम्रो इन्डिकेटर हो। इन्ट्रेस्टबाट तपाईँको मुक्तिनाथले कति कमाउँछ, कति ग्रोथ हो भनेपछि year to year growth 8% देखिएको छ भनेपछि quarter to quarter growth 38% राम्रो ग्रोथ छ साथीहरू। अपरेटिङ इन्कम पनि एउटा राम्रो फन्डामेन्टल इन्डिकेटर हो, 10% year to year growth, 37% quarter to quarter growth देख्न सक्नुहुन्छ। त्यसै गरेर प्रोभिजनल बिग प्रोभिजन भनेर देख्न सक्नुहुन्छ, यसमा पनि के छ, क्वार्टरमा पनि इन्क्रिमेन्ट छ, इयर वाइज पनि यसको इन्क्रिमेन्ट छ। अपरेटिङ प्रोफिटमा देख्न सक्नुहुन्छ, यो पनि क्वार्टर इयर टु इयर ग्रोथमा पनि इन्क्रिमेन्ट छ, क्वार्टरमा धेरै राम्रो इन्क्रिमेन्ट छ यसको। नेट प्रोफिट हेर्न सक्नुहुन्छ भने क्वार्टर टु क्वार्टर ग्रोथमा 112% यसको इन्क्रिमेन्ट देख्नुहुन्छ भनेपछि इयर टु इयर ग्रोथमा पनि 20% धेरै राम्रो यसको चाहिँ तपाईँले ग्रोथ देख्न सक्नुहुन्छ। डिस्ट्रिब्युटेबल प्रोफिट एक्सिलेन्ट छ साथीहरू, यसको इयर टु इयर ग्रोथमा 340% छ भनेपछि क्वार्टर टु क्वार्टर ग्रोथमा 136% देख्न सक्नुहुन्छ। त्यसै गरी अरू केही इन्डिकेटरहरू छन्, इपिएस 21% राम्रो इपिएस छ, डिस्ट्रिब्युटेबल इपिएस पनि 20% भनेपछि यो कम्पनीले चाहिँ 20% चाहिँ हामीलाई आइदर बोनस अर क्यास अथवा दुवै हामीलाई डिभिडेन्ड दिन, बोनस सेयर अथवा क्यास डिभिडेन्ड दिन सक्छ भन्ने कुराहरू बुझिन्छ। पी रेसियो छ 20 छ, राम्रो ठिकै छ। बुक भ्यालु एबभ 100 छ, ठिकै छ। रेट अफ आरओई यसको 12.84% छ भनेपछि यसले हामीलाई यदि हामीले 100 रुपियाँ इन्भेस्ट गऱ्यौँ भनेपछि 12 एप्रोक्सिमेटली 13 रुपियाँ चाहिँ हामीलाई रिटर्न दिन्छ भन्ने कुरा चाहिँ यसबाट हामीले देख्न सक्छौँ। पिइजीबाट हेर्ने बेलामा चाहिँ यो स्लाइटली ओभर भ्यालुड स्टक छ, नर्मल्ली 1 भन्दा तलकोलाई अन्डर भ्यालुड मानिन्छ भनेपछि यो पिबिबी पनि ठिकै छ, यसको अरू इन्डिकेटरहरू ठिकै छ। अब मार्केट सेन्टिमेन्ट चाहिँ हामीले यसबाट पनि हेर्न सक्छौँ। आरएसआईबाट हेर्नुहुन्छ भने बुलिस, म्याक्डीबाट पनि बुलिस सेन्टिमेन्ट देखाएको छ। 5 डे, 50 डे र 20 डेबाट यसले चाहिँ बुलिस सेन्टिमेन्ट देखाएको छ साथीहरू। अब यसको हामी ओभरअल फन्डामेन्टल्ली डेभलपमेन्ट ब्याङ्कको लिडिङ कम्पनी हो। यसमा इन्भेस्टमेन्टको पर्पजको लागि यसमा राम्रो एउटा अपर्च्युनिटी लिन सकिन्छ भन्छु मैले। एकदम राम्रो फन्डामेन्टल स्टक हो। यस्तो स्टकहरू बढ्ने बेलामा पनि राम्रै तरिकाले बढ्छ, घट्ने बेलामा पनि यो स्टकहरू ऱ्यापिडली सप्तकोशी डेभलपमेन्ट र जिआरडिबिएल जस्तो ऱ्यापिडली प्यानिक सिचुएसनमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क घट्दैन। यसले चाहिँ तपाईँ एउटा बोनस सेयर पनि अथवा डिभिडेन्ड पनि राम्रो दिने भएको हुनाले लस मिनिमाइज गर्नको लागि र प्रोफिट पनि राम्रै प्रोफिट गेन गर्नको लागि मुक्तिनाथ विकास ब्याङ्क राम्रो स्टक छ भन्ने मैले तपाईँहरूलाई जानकारी गराएँ। अब त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कको हामीले टेक्निकल एनालाइसिस पनि हेर्छौँ साथीहरू। अब टेक्निकल एनालाइसिसमा ओभरअल मार्केट सेन्टिमेन्ट त बियरिस छ नै। ओभरअल मार्केट सेन्टिमेन्ट बियरिस हुँदाहुँदै पनि अब हामीले बियरिस मार्केटमा डिरेक्टली इन्ट्री गर्नु पूर्व धेरै कुराहरू ध्यान पुर्याउनु पर्छ र टेक्निकल एनालाइसिसले हामीलाई एउटा के आइडिया चाहिँ दिन्छ भनेपछि तपाईँको माथिल्लो लेभलमा चाहिँ स्टक किन्न चाहिँ टेक्निकल एनालाइसिसले भन्दैन। पर्टिकुलर ठाउँमा केही कुरा मिल्न सक्छ अथवा केही कुरा नमिल्न सक्छ, तर हामीलाई एउटा कुरा चाहिँ स्टकलाई चाहिँ सकेसम्म चाहिँ तल्लो लेभलमा हामीले किन्नुपर्छ भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिसले दिन्छ। सपोज तपाईँले स्टक, कतिपय साथीहरूले स्टकलाई यो एमएनबिबिएललाई 481मा पनि किन्नुभयो होला र कतिपय साथीहरूले यो स्टकलाई 408मा पनि किन्नुहुन्छ होला, किनकि यहाँ राम्रो फेयर भ्यालु ग्याप छ। मार्केट चाहिँ यस्तै बियरिस सेन्टिमेन्ट हुन थाल्यो भनेपछि मार्केट चाहिँ एटलिस्ट 395मा आयो भनेपछि एमएनबिबिएलको फेयर प्राइस चाहिँ हामीले यो बेला लिन सक्छौँ कि जब हामीले एमएनबिबिएललाई 396मा किन्छौँ। यो स्टक यहाँसम्म नआउला भन्न पनि सकिँदैन यदि मार्केटको सेन्टिमेन्ट यस्तै रह्यो भनेपछि। यदि भोल्युम चाहिँ ड्राई हुँदै गयो भनेपछि चाहिँ मार्केट यतासम्म नआउला, योदेखि माथि नै मार्केट जान्छ। तपाईँको यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई सपोर्ट गरेर मार्केट माथि जान्छ। योभन्दा पहिला पनि तपाईँको ठ्याक्कै दुई पटक मार्केट स्ट्रक्चर सिफ्ट गर्दाखेरि पनि पछि प्रिभियस त्यसपछिको ट्रेन्डले चाहिँ यही बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ सपोर्ट गराएर माथि गएको देखिन्छ। र यदि यो मार्केट स्ट्रक्चर यो बेलामा पनि तपाईँको यही लेभलमा एमएनबिबिएल आउँछ कि सुरुमा चाहिँ यही लेभलमा आउँछ जस्तो मलाई लाग्छ, यसपछि माथि जान सक्छ। अहिले चाहिँ पिभट पोइन्टलाई राम्रोसँग सपोर्ट गराएको छ। सुरुमा हेर्न सक्नुहुन्छ पिभट पोइन्टदेखि तल आएको छ र पिभट पोइन्टदेखि तल आयो भनेपछि बेरिस सेन्टिमेन्ट यो स्टकमा अझै पनि ऱ्यापिडली बेरिस सेन्टिमेन्ट आयो भन्ने कुरा चाहिँ मास साइकोलोजी भएको कारणले अझै पनि घट्न सक्ने सम्भावना हुन्थ्यो भनेपछि स्टक चाहिँ पिभट पोइन्टमै बेस गराएर बसेको छ। हुनसक्छ भोलि चाहिँ यो स्टक चाहिँ तल झरेर फेरि तलबाट लिक्विडिटी लिएर चाहिँ माथि पनि जान सक्छ, स्मार्ट मनीमा इन्ट्री भएर चाहिँ माथि जान सक्छ। यदि माथि गयो भनेपछि यो मार्केट स्ट्रक्चर सिफ्ट भएर जुन माथि गएको छ यो माथि गएको तपाईँको 469.70 को पेरिफेरीलाई एभरेज भोल्युमभन्दा, यस्तो भोल्युमले हुँदैन साथीहरू, यस्तो भोल्युमले हुँदैन, यस्तो टाइपको भोल्युम एभरेज भोल्युमभन्दा ठुलो भोल्युम आएर चाहिँ यो लेभललाई 469को लेभललाई ब्रेक गरेर माथि गयो भने सर्ट टर्मको लागि हामीले 500 को लेभललाई चाहिँ हामीले ट्रेडिङ गर्न सक्छौँ। माथिको रेसिस्टेन्स चाहिँ यसलाई राखौँ, किनकि यो लेभलबाट चाहिँ मार्केट के भएको छ भनेपछि यो लेभलबाट चाहिँ बाइङ प्रेसर धेरै आउने सम्भावना भएको हुनाले यसलाई चाहिँ हामीले फर्स्ट रेसिस्टेन्स भनेर राख्न सक्छौँ। त्यसपछि चाहिँ हामी फिबोनाचीबाट तपाईँले यसलाई हेर्नुभयो भनेपछि हामीले अरू फर्दर रेसिस्टेन्स लेभल पनि देख्न सक्छौँ र यो यता हेर्न सक्नुहुन्छ। अब मार्केट आउन सक्छ कहाँसम्म भन्ने कुरा हुन सक्छ। यदि भोलिको क्यान्डल बेरिस क्यान्डल फर्मेसन भएर पिभट लाइनभन्दा तलै क्लोज भयो भनेपछि हामीले वाच गर्नुपर्छ स्टकलाई। स्टकमा घट्दै गरेको स्टकमा डिरेक्टली इन्ट्री गर्नु चाहिँ ठिक हुँदैन जस्तो लाग्छ मलाई, यसलाई चाहिँ वाच गर्नुपर्छ। बरु थोरै बढिसक्यो भोल्युम आएर दोस्रो क्यान्डल प्रिभियस क्यान्डलभन्दा माथि गएर क्लोज भयो भनेपछि त्यसमा इन्ट्री गरेर प्रोफिट बुक गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई। घटिरहेको क्यान्डलमा तल आयो भने फेरि यदि तपाईँसँग एभरेजिङ गर्ने पैसा छ भनेपछि मुक्तिनाथ विकास ब्याङ्क चाहिँ किन्दाखेरि त्यति खासै फरक नपर्ला, किनकि यसको त्यही 300-400को पेरिफेरीमा आउँछ। 20-30 रुपियाँ एभरेजिङ गरिसकेपछि 20-30 रुपियाँ 30-40 रुपियाँको फरक पर्छ र राम्रोसँग एउटा भोल्युम आइदियो भनेपछि त्यो इजिली कभर भएर तपाईँको नम्बर अफ किता बढी भएको कारणले रेसिस्टेन्स लेभलसम्म पुग्यो भनेपछि प्रोफिट राम्रो पनि हुन्छ। फेरि आफ्नो एउटा स्ट्राटेजी हुन्छ इन्भेस्टमेन्ट गर्ने। र तलको यो क्यान्डल बियरिस क्यान्डल, हामीले बियरिस क्यान्डलदेखि चाहिँ तपाईँको ऱ्यापिडली इन्क्रिज भएको मार्केट देख्छौँ। यहाँबाट पनि तपाईँको ऱ्यापिडली बुलिस इन्भेस्टरहरू स्मार्ट मनी इन्ट्री भएको क्यान्डलहरू यहाँ फर्मेसन गरिरहेको छ।
यो ठाउँमा पनि स्मार्ट मनी इन्भेस्टर भएको छ, माथि लगिसक्यो, केही प्रोफिट बुक गर्यो, केही रिटेलरले गरे, केही स्मार्ट इन्भेस्टरहरूले गरे, किनकि यहाँबाट दुईवटा राम्रो प्रोफिट भइसकेपछि यहाँ बुक गरे, त्यसपछि भोलिपल्ट फेरि बढाए, पर्सिपल्ट बढाए, एक दिन घटाए, त्यसपछि बढ्दै बढ्दै ऱ्यापिडली मार्केट इन्क्रिज भएको देख्न सक्छौँ। र यो पनि भन्न सकिन्छ कि यही लेभलमा आएर पनि उनीहरूले फर्दर आफ्नो स्टकहरू उठाउन सक्छन्। त्यही भएर यहाँ एउटा ठुलो ग्याप फर्मेसन भएको छ, त्यसलाई मैले बारम्बार भनिरहेको छु, फेयर भ्यालु ग्याप चाहिँ स्टक मार्केटको लागि धेरै राम्रो इन्डिकेटर हो, जसमा चाहिँ स्मार्ट मनीहरू, व्हेल्सहरू आएर चाहिँ धेरै किताहरू उठाउने प्रयास गर्छन् र यसलाई ब्रेकआउट दिएर तल पनि आउने प्रयास गर्छन् र त्यसमा चाहिँ ट्र्यापमा चाहिँ नपर्नु होला। यदि तपाईँले चाहिँ यो स्टकलाई यो लेभलमा किन्नुभयो भनेपछि, सपोज यो लेभलमा 409मा किन्नुभयो भनेपछि, यदि मार्केट घट्दै आएर 409मा किन्नुभयो भनेपछि 395सम्म हाम्रो फेयर भ्यालु ग्याप भनेर हामीले भनिरहेको हुँदा योभन्दा तल आइदियो भने पनि यसलाई चाहिँ तपाईँले स्टक प्यानिक सिचुएसनमा आएर स्टक नगर्नु होला। एक दुई दिनको स्टक माथि नै जाने स्टक हो, एकदम फेयर प्राइसमा पाउँछौँ। यदि 400 भन्दा कममा पाउँछौँ मुक्तिनाथ विकास ब्याङ्क भनेपछि यो चाहिँ एकदम फेयर प्राइस हो, एकदम राम्रो प्राइस हो। र माथि किन्नु भएको छ भने सपोज माथि तपाईँले 200 किता किन्नु भएको छ भनेपछि त्यसलाई चाहिँ यो मुक्तिनाथ विकास ब्याङ्कलाई चाहिँ तल 409सम्म आयो, 395सम्म आयो भनेपछि तपाईँले समयमै बेच्न सक्नु भएन भनेपछि त्योभन्दा 3 टाइम्स बढी किता चाहिँ तपाईँले किनेर राम्रो तरिकाले एभरेजिङ गर्नुभयो भनेपछि यो चाहिँ 415 420को रेन्जमा आउन सक्छ यसको प्राइस। र एक दुईवटा राम्रो भोल्युम आयो भनेपछि त्यो प्राइस इजिली मिट भएर तपाईँलाई रेसिस्टेन्स लेभलसम्म जाँदासम्म प्रोफिट हुन्छ। अल्टिमेटली मार्केट जाने माथि नै हो, खालि स्मार्ट मनीहरूले आफूले कति किता उठाउन सक्छन् भन्ने कुरा मात्रै फरक पर्छ। र तल्लो लेभलमा यदि मार्केटले तपाईँले यहाँसम्म अब्जर्भ गर्नुभयो र योभन्दा पनि मार्केट तल नै आउन थाल्यो भनेपछि एउटा यहाँ पनि एउटा यो त तपाईँको बेस लाइनै भन्न सक्छौँ हामीले, यसलाई बटम लाइनै भन्न सक्छौँ। यो लाइनमा आइसकेपछि यहाँ एउटा फेयर भ्यालु ग्याप देखेको छ र यहाँ राम्रो इन्स्टिट्युसनल इन्भेस्टर क्यान्डल पनि देखेको छ। जम्मा दुई दिनको मार्केट ड्रप भएर ऱ्यापिडली इन्क्रिज भएको पनि देख्छौँ। यस्तो ऱ्यापिडली इन्क्रिज भएको रिटेलर बाइङले चाहिँ मार्केटलाई यति ऱ्यापिडली इन्क्रिज चाहिँ गराउन सक्दैन, यसको लागि इन्स्टिट्युसनल इन्भेस्टर चाहिने नै छ साथीहरू। र साथीहरू त अब यसको तपाईँहरूले यो पनि हेर्नुपर्ने हुनसक्छ, फन्डामेन्टली हेर्नु पर्दाखेरि बोनस सेयर अब 20% हाम्रो यसको डिस्ट्रिब्युटेबल इपिएस देखेको छौँ भनेपछि यसले मिनिमममा अहिलेसम्म 10% र म्याक्सिमम यसले 40% चाहिँ हामीलाई बोनस प्लस क्यास डिभिडेन्ड दिएको एउटा इतिहास छ। र अहिले 20% भनेको चाहिँ 2074-75 पेरिफेरीमा यसले दिन पनि सक्छ साथीहरू। 19.21% चाहिँ 74-75मा यसले दिएको रहेछ। अब त्यसै गरेर अरू पनि हेर्न सक्नुहुन्छ इन्डिकेटरमा पेड अप क्यापिटल ओभरअल त हामीले हेरिहाल्यौँ, distributed EPS, book value, PEG indicator पनि हेर्न सक्नुहुन्छ। यस्तो फन्डामेन्टल कुराहरू चाहिँ हेर्नुभयो भनेपछि स्टकप्रति चाहिँ आफूलाई विश्वास लाग्छ साथीहरू। आफूलाई विश्वास लाग्ने, आफूले चाहिँ राम्रो क्यापिटल गेन गर्न सक्छु भन्ने स्टक चाहिँ उठाउनु भयो भने त्यो चाहिँ राम्रो हुन्छ। नत्र भनेपछि यदि मार्केटको फोमोमा आएर मार्केट म छुटिहाल्छु कि दिपेन्द्र अग्रवालले स्टक बढाइहाल्छन् कि भन्ने कुरामा लाग्नुभयो भनेपछि चाहिँ नराम्रोसँग लस बेहोर्नु पर्ने हुन्छ। सबैले आफ्नै लागि स्टकहरू बेच्ने हो, आफ्नै लागि कमाउने हो साथीहरू। एउटाले गुमाउँदाखेरि अर्काले कमाउने भएको हुनाले स्टक मार्केटमा चाहिँ सतर्क भएर एकदम बुझेर बरु प्रोफिट कम खाउँ तर सिक्ने प्रक्रियामा अगाडि बढ्नुभयो भने त्यसबाट राम्रो प्रोफिट चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ। ल साथीहरू, आजलाई यति नै। त्योभन्दा पनि तपाईँहरूलाई म एउटा आरएसआईलाई पनि हामीले हेर्न सक्छौँ साथीहरू है। आरएसआईलाई हेरौँ, आरएसआईको मामला बेरिस मार्केटमा फेरि आरएसआई म्याग्डी बेरिसै देखाउँछ। यो ल्यागिङ इन्डिकेटर भएको हुनाले यसलाई हामीले खालि मलाई आरएसआई चाहिँ बेरिस डाइभर्जेन्स अथवा बुलिस डाइभर्जेन्स हेर्नु छ भनेपछि चाहिँ आरएसआई इम्पोर्टेन्ट लाग्छ। र अर्को तपाईँको ओभरसोल्ड जोन अथवा ओभर बाई जोनमा छ भनेपछि चाहिँ आरएसआईले हामीलाई राम्रो इन्डिकेसन गर्छ। नत्र भने बेरिस मार्केट छ भनेपछि आरएसआई पनि बेरिस सेन्टिमेन्टै देखाउँछ। आरएसआई पनि नर्मल मिड लेभलमा छ, 50को लेभलमा छ। यसले चाहिँ either buying sentiment or the bearish sentiment भन्ने इन्डिकेट गर्छ। यदि 50भन्दा तल लाग्यो भनेपछि चाहिँ हामीले साँच्चीकै 50 लाग्यो भने चाहिँ पाइभट पोइन्टदेखि क्यान्डल तल बस्छ र यतातिर चाहिँ आरएसआईले पनि तपाईँको बियरिस सेन्टिमेन्टै देखाउँछ।
अब म्याकडीलाई हामीले हेर्छौँ भनेपछि म्याकडीलाई पनि हामीले हेर्न सक्छौँ। यो इन्डिकेटर पनि राम्रो इन्डिकेटर छ हामीलाई यो स्टक मार्केटको लागि। यसले पनि धेरै आइडियाहरू दिन्छ। यसले पनि हिजोसम्म चाहिँ हिजोकोलाई हेर्नुभयो भनेपछि साथीहरू, हिजोकोलाई तपाईँले हेर्नुभयो भनेपछि हिस्टोग्राम चाहिँ अलिक मधुरो हिस्टोग्राम गराएको छ र आज मार्केट माथि जान्छ कि भन्ने एउटा सङ्केत यो इन्डिकेटरले दिएको थियो। तर आज फेरि डार्क सेलिङ क्यान्डल हिस्टोग्राम गराएको छ भनेपछि यसले पनि मार्केट चाहिँ फेरि तल झरेर आएको छ। यसले पनि मार्केट चाहिँ अझै पनि बेयरिस सेन्टिमेन्टको मार्केट छ भन्ने कुराहरू चाहिँ यसले पनि जनाउँछ। ल साथीहरू, आजलाई यति नै। हजुरका केही जिज्ञासाहरू छन् भनेपछि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। हजुरको पर्टिकुलर स्टकहरूलाई लिएर म बुझाउने प्रयास गर्नेछु साथीहरू। यति भन्दै सबैलाई धन्यवाद तथा साथीहरू हस्त नमस्कार।